سلطان الہند حضرت ख़्वाजा ग़रीब नवाज़ मुईनुद्दीन चिश्ती हसन संजरी अजमेरी रहमतुल्लाहि ताला अलैह बर सग़ीर पाक हिंद की वो अज़ीम हस्ती हैं जिन्होंने हिंदुस्तान में इस्लाम का चिराग रोशन करने में सबसे बड़ा किरदार अदा किया और इस वतन अज़ीज़ में विलायत आपके दम से परवान चढ़ी। आपकी आमद के सदक़े तुफ़ैल अल्लाह पाक ने इस वतन अज़ीज़ को बेशुमार बुज़ुर्गान दीन अता फरमाए, जिसमें सुल्तान दहली हज़रत ख़्वाजा कुतुबुद्दीन बख्तियार काकी रहमतुल्लाहि ताला अलैह, हज़रत सैयद बाबा फरीदुद्दीन गंज शकर मसऊद रहमतुल्लाहि ताला अलैह, हज़रत ख़्वाजा निज़ामुद्दीन सुल्तान दहली रहमतुल्लाहि ताला अलैह, हज़रत ख़्वाजा साबिर बाग मखदूम कलियरी रहमतुल्लाहि ताला अलैह, हज़रत ख़्वाजा नसीरुद्दीन महमूद चराग दहलवी रहमतुल्लाहि ताला अलैह, हज़रत शेख तूती हिंद हुज़ूर अमीर खुसरो रहमतुल्लाहि ताला अलैह, हज़रत ख़्वाजा गेसू दराज बंदा नवाज सरकार रहमतुल्लाहि ताला अलैह जैसे अज़ीम बुजुर्गान दीन शामिल हैं। अस्सलाम वालेकुम प्यारे दोस्तों, उम्मीद है आप सब खैरियत से होंगे। मैं आपका दोस्त मोहम्मद मुबीन सैफ़ी और आप देख रहे हैं सैफ़ी दरगाह ज़ियारत यूट्यूब चैनल। सो प्यारे दोस्तों, आज हम मौजूद हैं अजमेर शरीफ की सरज़मीन पर। आज हमारे लिए बड़ा ही खुश नसीबी का मौका है कि सुल्तानुल हिंद गरीब नवाज सरकार की मुक़द्दस बारगाह में हमें हाज़िरी का शरफ हासिल हुआ है। प्रेजेंट टाइम हम मौजूद हैं मेन गेट पर और एंट्री करने से पहले जो ये तीन दरवाजे पड़ते हैं, यानी कि फर्स्ट गेट पड़ता है गेट नंबर 1 जिसको कहा जाता है, जो कि निज़ाम गेट के नाम से मशहूर है, और गेट नंबर 2 जिसको शाहजहानी गेट कहा जाता है, और गेट नंबर 3 जिसको बुलंद दरवाज़ा कहा जाता है। इसकी भी आपको इन्फॉर्मेशन देने वाले हैं। प्यारे दोस्तों, आप देख सकते हैं कि ये है गेट नंबर 1 जहां से दाखिल होते हैं, इसको निज़ाम गेट कहा जाता है। ये आलीशान दरवाज़ा हैदराबाद दक्कन के आखिरी हुक्मरान नवाब मीर उस्मान अली ख़ान ने 1911 ईस्वी में तामीर करवाया था। ये दरगाह का मरकज़ी और सबसे पहला दाखिली दरवाज़ा है जिसकी ऊंचाई तकरीबन 70 फीट है। आइए प्यारे दोस्तों आगे चलते हैं। ये है गेट नंबर 2 जिसको कहा जाता है शाहजहानी गेट। निज़ाम गेट के फौरन बाद दूसरा दरवाज़ा यानी शाहजहानी गेट मुग़ल शहंशाह शाहजहां ने तामीर करवाया था। निज़ाम गेट बनने से पहले यही दरगाह का असल दाखिली दरवाज़ा कहलाता था। आप गौर से देख सकते हैं प्यारे दोस्तों, इस पर कलमा तैयबा निहायत ही खूबसूरत तरीके से लिखा हुआ है, जो कि उसी टाइम की ये कारीगरी है। प्यारे दोस्तों, जब वहां से हम आगे आ जाएंगे तो आप देख सकते हैं कि ये पड़ता है तीसरा गेट नंबर 3 जिसको कहा जाता है बुलंद दरवाज़ा। दरगाह के अंदर वाक़ई ये ऊंचा दरवाज़ा मालवा के सुल्तान महमूद खिलजी ने तकरीबन 1455 ईस्वी में तामीर करवाया था। ये दरवाज़ा 85 फीट ऊंचा है और संग मरमर से बना है। ख़्वाजा साहब के उर्स के आगाज से पहले इसी बुलंद दरवाजे की छत पर बड़े ही अदब व एहतराम के साथ हरे रंग का झंडा लहराया जाता है, जो उर्स की ऑफिशियल शुरुआत की अलामत को जाहिर करता है। ये गेट मुग़ल शहंशाह अकबर के फतेहपुर सीकरी वाले बुलंद दरवाजे से अलग है, लेकिन अपनी तारीख और अहमियत की खूबसूरती में बेमिसाल है। सरकार ख़्वाजा ग़रीब नवाज़ रहमतुल्लाहि ताला अलैह की विलादत 1141 ईस्वी बमुताबिक 537 हिजरी में ईरान के इलाके सीस्तान, मौजूदा संजिस्तान में हुई। वालिद की तरफ से आप रहमतुल्लाहि ताला अलैह सुल्तान करबला हज़रत इमाम अली मकाम सरकार इमाम हुसैन पाक रज़ी अल्लाह ताला अन्हु से और वालिदा की तरफ से आप रहमतुल्लाहि ताला अलैह हुजूर हसन मुज्तबा हज़रत इमाम हसन पाक रज़ी अल्लाह ताला अन्हु की औलादों में शामिल हैं। इसीलिए आप रहमतुल्लाहि ताला अलैह को हसनी हुसैनी सैयद कहा जाता है। प्यारे दोस्तों, आप देख सकते हैं कि जब हम अंदर आ जाते हैं ना, तो यहाँ पे आप देख सकते हैं कि ये दारुल उलूम है जो कि सरकार गरीब नवाज के नाम से ये बनाया गया है। इस पे इंफॉर्मेशन दी गई है, हम आपके सामने पढ़कर सुनाना चाहेंगे। मेन लाइन उस पर लिखा हुआ दारुल उलूम मुईनिया उस्मानिया, यानी कि सरकार ख़्वाजा ग़रीब नवाज़ रहमतुल्लाहि ताला अलैह और आपके पीर मुर्शिद ख़्वाजा उस्मान हारूनी के नाम अक़दस से यहाँ पे ये मदरसा चलाया जाता है। प्यारे दोस्तों, इसके अंदर हम आपको लेकर के चलते हैं। फिलहाल आप देख सकते हैं कि इसके अंदर की कंडीशन ये है, तो आप देख सकते हैं कि अभी यहाँ पे बच्चों की तालीम का सिलसिला जारी व सारी है। प्यारे दोस्तों, आप देख सकते हैं कि जब एंट्री करेंगे हम तो ये दारुल उलूम के सामने ही हौज़ है, यहाँ पे वुजू करके आप आगे बढ़ सकते हैं। आगे आप चलेंगे तो आगे जाने के बाद में जैसे ही आप एंट्री करेंगे अंदर के लिए तो आप देख सकते हैं हुजूर ख़्वाजा ग़रीब नवाज़ सरकार रहमतुल्लाहि ताला अलैह की जो ज़ौजा मोहतरमा है कि ये उनके मज़ारात यहाँ पे बने हुए हैं।
یہ آپ دیکھ سکتے ہیں پیارے دوستوں کہ یہاں پہ جو ہے یہ حضور بابا فرید الدین مسعود گنج شکر رحمۃ اللہ تعالیٰ علیہ کا چلہ ہے، جو کہ بہت زیادہ مشہور ہے۔ دور دور سے لوگ آتے ہیں، اس کی زیارت کرتے ہیں۔ پیارے دوستو، آپ دیکھ سکتے ہیں کہ یہ تمام یہاں کا نظارہ ہے۔ زائرین دور دور سے آ کر یہاں پر اپنی منتوں کے دھاگے باندھتے ہیں، آپ کے وسیلے سے دعائیں کرتے ہیں، اللہ پاک قبول و مقبول فرماتا ہے۔ آپ دیکھ سکتے ہیں پیارے دوستو کہ یہ مسجد ہے جس کو شاہجہانی مسجد بھی کہا جاتا ہے۔ یہ مسجد ہے جو کہ سرکار غریب نواز کے روضے پاک کے بالکل جسٹ سامنے ہے۔ اور آپ دیکھ سکتے ہیں پیارے دوستو کہ اس شاہجہانی مسجد کے بالکل سامنے ہی یہ جنتی دروازہ ہے۔ چلیے اس کا بوسہ لیے لیتے ہیں۔ سرکار کی بارگاہ میں سلام عرض کرتے ہوئے، السلام علیکم ورحمۃ اللہ تعالی وبرکاتہ، یا سیدی یا مرشدی ولی اللہ سلطان الہند غریب نواز رحمۃ اللہ تعالی علیہ۔ یہاں سے آپ دیکھ سکتے ہیں پیارے دوستو کہ یہ وہی بلند دروازہ ہے جہاں سے ہم داخل ہوئے تھے۔ یہ آپ دیکھ سکتے ہیں پیارے دوستو کہ یہ گنبد غریب نواز ہے۔ کتنا عالیشان، کتنا خوبصورت اس کا منظر ہے۔ آپ رحمۃ اللہ تعالی علیہ جب 15-16 سال کے ہوئے تھے تو آپ کے سر سے والدین کا سایہ اٹھ گیا۔ آپ نے اپنا باغ اور چکی بیچ کر اللہ کی راہ میں سفر اختیار کیا اور بخارا و سمرقند سے علم دین حاصل کیا، اور پھر اپنے وقت کے حافظ و قاری، علامہ، مولانا، مفتی اسلام، بلکہ مجدد اعظم بن کر دنیا کو روشن کرنے میں لگ گئے۔ آپ رحمۃ اللہ تعالی علیہ نے حضرت خواجہ عثمان ہارونی رحمۃ اللہ تعالی علیہ کے دست پاک پر بیعت کی اور 20 سال تک اپنے مرشد برحق کی خدمت کرتے رہے اور ان سے کمال و فیوض و برکات حاصل کرتے رہے۔ اب ہم چلتے ہیں سرکار کی مقدس بارگاہ میں۔ ہم نے پھول لے لیے ہیں، چادر لے لی ہے، سرکار کی بارگاہ میں چلتے ہیں، پیش کرتے ہیں۔ عقیدت تھی، نسبت تھی، محبت تھی، تمنا و آرزو تھی ہماری کہ سرکار ہندوستان میں جب ہم پہنچیں، ہم نے سرکار کی بارگاہ میں پھول لیے، چادر لی اور ہم جا رہے ہیں سرکار کی بارگاہ میں پیش کرنے کے لیے۔ آئیے جانتے ہیں کہ سلطان الہند غریب نواز رحمۃ اللہ علیہ ہندوستان تشریف کیسے لے کے آئے۔ ایک روز حضور اکرم صلی اللہ تعالی علیہ وسلم نے آپ کو خواب میں بشارت دی۔ عالم رویا میں آپ سے فرمایا کہ اے معین الدین، ہندوستان تشریف لے جاؤ، ہندوستان چلے جاؤ، وہاں تمہاری بہت ضرورت ہے، اور جا کے ہندوستان میں اسلام کا چراغ روشن کرو، ہم ہندوستان کی ولایت تمہارے سپرد کیے دیتے ہیں۔ بہت زیادہ کتابوں میں یہ تذکرہ ملتا ہے کہ اس طرح ہی کچھ حضور خواجہ غریب نواز رحمۃ اللہ تعالی علیہ کے لیے سرکار کائنات حضور صلی اللہ تعالی علیہ وسلم نے فرمان جاری کر کے آپ کو حکم دے کے بھیجا اور ہندوستان کی ولایت، ہندوستان کی سلطانی آپ کے سپرد عطا فرمائی۔ سرکار خواجہ غریب نواز رحمۃ اللہ تعالی علیہ نے ہندوستان آ کر، تاریخ یہ بتاتی ہے کہ دہلی سے اجمیر تک کے سفر میں ہی سلطان الہند غریب نواز رحمۃ اللہ تعالی علیہ نے 90 لاکھ غیر مسلموں کو کلمہ شریف پڑھا کے داخل اسلام کر دیا تھا۔ یہ سرکار غریب نواز رحمۃ اللہ تعالی علیہ کا فیض تھا۔ اس کے بعد آپ رحمۃ اللہ تعالی علیہ ہندوستان کی سرزمین پر قیام فرما ہوئے اور آپ نے بہت محنت مشقت سے یہاں دین کا کام کیا۔ سو پیارے دوستو، آپ زیارت کرتے رہیے۔ یہ آپ دیکھ سکتے ہیں کہ یہ درگاہ شریف کے اندر کا نظارہ ہے، کتنا عالیشان، کتنا خوبصورت ہے۔ چلیے سرکار کی بارگاہ میں سلام کا نذرانہ پیش کرتے ہیں۔ السلام علیکم ورحمۃ اللہ تعالی وبرکاتہ، یا سلطان الہند غریب نواز معین الدین چشتی حسن سنجری اجمیری رحمۃ اللہ تعالی علیہ۔ سو پیارے دوستو، آپ دیکھ سکتے ہیں کہ یہ حضور غریب نواز سرکار کے آستانہ مقدس کا عظیم الشان نظارہ ہے۔ آپ رحمۃ اللہ تعالی علیہ کا وصال 6 رجب 627 ہجری کو اجمیر شریف میں ہوا۔ See you again, dear friends, with another beautiful Dargah Sharif videos. السلام علیکم ورحمۃ اللہ تعالی وبرکاتہ۔